भारतको झारखण्डमा आयोजित विवाह भोजमा रसभरी घाँटीमा अड्किँदा 41 वर्षीय ललित सिंहको मृत्यु भएको छ। घटना जमदेशपुरको बेलाजुरी पञ्चायत स्थित मलियान्ता गाउँमा विवाह समारोहको क्रममा राति करिब 1 बजे भएको थियो। खाने क्रममा उनले रसभरी खाँदा त्यो घाँटीमै अड्कियो। सास फेर्न समस्या भएपछि उपस्थित व्यक्तिहरूले रसभरी निकाल्ने प्रयास गरे, तर सफल भएन। गम्भीर अवस्थामा उनलाई तत्काल एमजीएम अस्पताल लगियो। अस्पताल पुगेपछि चिकित्सकहरूले उनलाई मृत घोषणा गरे। पोस्टमार्टम रिपोर्ट अनुसार रसभरी श्वासनलीमा प्रवेश भएको र घाँटीमा अड्किँदा श्वास प्रश्वासको मार्ग बन्द भएका कारण शरीरमा अक्सिजनको कमी आएको थियो। यही कारण ललितको मृत्यु भएको रिपोर्टले देखाएको छ। एमजीएम अस्पतालका डाक्टर रोहित झाका अनुसार एपिग्लोटिस नामक ग्रन्थीले सामान्य अवस्थामा खानालाई श्वासनलीमा प्रवेश हुनबाट रोक्छ, तर खाना निल्दा वा बोल्दा यसले ठिकसँग काम नगर्दा भोजन श्वासनलीतिर पुग्न सक्छ। यस्तो अवस्थामा घाँटीमा अड्किँदा श्वास प्रश्वास बन्द हुने र मृत्युको जोखिम बढ्ने डाक्टर झाले बताए।